दर्शक नमस्कार, अध्यात्म दर्शनमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई अवतारको बारेमा केही शब्दहरू सुनाउन गइरहेको छु। अवतारवाद, अवतारको अर्थ माथिल्लो स्थानबाट तल्लो स्थानमा उत्रनु भन्ने हुन्छ। अवतारको अर्थ हुन्छ उत्रनु, तल आउनु। यसको तात्पर्य कुनै पूर्ण काम ईश्वर तल आउनु भन्ने हुन्छ। अभ भनेको तल, तर भनेको माथिबाट, अर्थात् माथिबाट तल आउनुलाई अवतार भनिन्छ। भगवान स्वयं आउँदैनन्, आफ्नो लोकबाट कृपापात्र पवित्र आत्मालाई पठाउँछन्। धर्म रक्षाको निमित्त पवित्र आत्मा पृथ्वीमा शारीरिक रूपमा अवतरण हुनु हो। अवतारको बारेमा वेदमा उल्लेख गरिएको छैन। यो स्मृति पुराणमा मात्र उल्लेख छ। आजको भाषामा भगवानको अर्थ ईश्वर परमात्माको रूपमा बुझिन्छ, तर पहिले जसले राग द्वेष मोह नष्ट गरेको छ त्यसलाई भगवान भनिन्थ्यो। कोही पनि व्यक्ति यो अवस्थामा पुगेपछि भगवान बन्न सक्दछ। जो सत्य छ त्यही ईश्वर हो, परमात्मा नै ईश्वर हो। यहुदी, इसाई र मुसलमानहरू एउटा ईश्वरमा विश्वास गर्दछन् र त्यसको साकार रूप पनि मान्दछन्। यहुदीले मुसालाई, इसाईहरूले ईसालाई र मुसलमानहरूले मुहम्मद साहबलाई ईश्वरका प्रतिनिधि मानेका छन्। वैदिक धर्ममा राम, कृष्ण, बुद्ध, महावीर ईश्वरका अवतार मानिएका छन्। मत्स्य कूर्म वराहश्च नरसिंहश्च वामन रामो रामश्च कृष्णश्च बौद्ध कल्की तथैव च। यसमा मत्स्यपछि कूर्म अवतार भनिए पनि पौराणिक मान्यतामा मत्स्यपछि वराहलाई दोस्रो अवतार मानिएको छ। कूर्म पानी र जमिन दुवै स्थानमा बस्न सक्ने प्राणी हो। आठौँ अवतारलाई पूर्ण अवतार मानिएको छ। अर्जुनले श्रीकृष्णलाई प्रश्न गर्नुभयो, भगवान तपाईँको जन्म अहिले भयो, सूर्य त धेरै प्राचीन पनि छन्, फेरि तपाईँ भन्नुहुन्छ कि अहिले मलाई भन्दै गरेको योग पहिले सूर्यलाई भन्नुभएको थियो, यो कसरी सम्भव छ? श्रीकृष्णले भन्नुभयो, म अव्यक्त आत्मा हुँ, विनाशरहित सम्पूर्ण भूत प्राणीको स्वरमा प्रवाहित भएर पनि मायाद्वारा आफ्नो प्रकृतिको अधीन भएर प्रकट हुन्छ। यसरी श्रीकृष्णले आत्मा अमर छ, यसलाई चिन्न सक्नुपर्छ भन्ने कुरा बताउनु भयो। उहाँले आफूलाई विष्णुको आठौँ अवतार हो भनेर कहिल्यै भन्नु भएन। आत्मा जाति, मत, रङ्ग, वर्ण अवतार होइन। जसरी व्यक्ति विभिन्न आकारका हुन्छन् तर ज्वाला एकै समान छ। आत्मा ईश्वर कुनै जाति, वर्ण, सम्प्रदायमा कसरी जन्मन्छन् र? भगवान महासागर जस्तो हुन् भने अरू सबै खोला नाला नदी जस्ता हुन्। 10,000 वर्षअघि श्रीरामको अवतार भएको थियो, 5,000 वर्षअघि श्रीकृष्णको अवतार भएको थियो र करिब 2600 वर्षअघि बुद्धको अवतार भएको थियो। उहाँहरूभन्दा पनि पर र उहाँहरू पछि पनि हुनुहुन्छ। त्यसैले उहाँ महापुरुष र अवतारहरूभन्दा पनि महत्त्वको हुनुहुन्छ। हाम्रो ध्यान त्यसैमा नै रहनुपर्छ। अर्थात् योभन्दा फरक परको तत्त्वसँग साक्षात्कार हुनु प्रभुको निरन्तर ध्यान गर्नुपर्छ। आर्य परम्पराको केन्द्रबिन्दु आत्मा हो। इस्लामको कुरानमा हजरत मुहम्मदलाई पैगम्बर नमान्नेको स्वर्गमा प्रवेश नहुने मात्र होइन, उसैकाल नर्कको दलदलमा फस्दछ भनिएको छ। आर्य परम्पराको मौलिक ग्रन्थ वेद, उपनिषद तथा शास्त्रमा यस्तो कुरा छैन। यी ग्रन्थमा न कतै श्री राममुखी वा अन्य कोही अवतारको बारेमा उल्लेख छ। इसाई इस्लामको जस्तो केन्द्रमा कोही व्यक्ति छैन। वेद, उपनिषद, शास्त्रमा रचयिता ऋषिगण हुन्। उनीहरू स्वयंलाई आध्यात्मको केन्द्रको रूपमा प्रस्तुत गरेनन्। वेद, उपनिषद, शास्त्रको अध्ययन र साधनाद्वारा विषय वासनाको त्याग गरेर आत्मलीन भएर आत्मसाक्षात्कार गर्नुपर्छ। त्यसका लागि गुरु सहायक हुन्छन् भनिएको छ। आर्य परम्परामा कुनै शास्त्र या कुनै व्यक्तिलाई नमान्दै नर्क जाने श्राप दिएको छैन। मानिस आफ्नो पाप कर्मले ऊ नर्क जान्छ।